नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी।
म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। रासपाद्वारा प्रतिनिधि सभाको बैठक बहिष्कार, विरोधका कारण प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रम कार्यसूचीबाट हटाइयो। सरकारले संसदलाई हेपेको माओवादीको टिप्पणी।
23औं दिनमा देशभर फैलियो मनसुन। देशका विभिन्न नदी खोलामा सतर्कता पार गर्दै बाढी, केही स्थानमा पहिरोले क्षति। बर्दिया, कैलाली र कञ्चनपुरका विभिन्न बस्ती डुबानमा।
ललितपुरको ग्वार्कोमा निर्माण भएको देशकै पहिलो फ्लाइओभर आज उद्घाटन हुँदै दिउँसो 4 बजे प्रधानमन्त्री ओलीले उद्घाटन गर्ने।
गाजामा राहत लिन बसेका माथि इजरायलको बर्बरतापूर्ण आक्रमण। ह्युमेनिटेरियन फाउन्डेसनले राहत वितरण गरिरहेको समयमा भएको आक्रमणमा 12 जना स्थानीयको मृत्यु।
र त्रिकोणात्मक टी20 श्रृङ्खलाको अन्तिम खेलमा नेपालले आज स्कटल्यान्डको सामना गर्दै उपाधि उचाल्न नेपाललाई जित्नै पर्ने दबाव।
प्राइम समाचार अब विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले आज पनि संसदमा अवरोध जारी राखेका छन्। सभामुख देवराज घिमिरेले संसद बैठक सुरु भएको जानकारी गरे लगत्तै रासोपा सांसदहरू आफ्नो ठाउँबाट उठेर बैठक अवरुद्ध गरे।
आज हाम्रो विनियोजन शीर्षकमाथिको छलफल जारी रहन्छ, तर त्योभन्दा अगाडि प्रधानमन्त्रीसँगको प्रश्नोत्तरको कार्यक्रम हामीले राख्नुपर्छ। मान्य सदस्यहरूको विरोध, असहयोग र यहाँको वातावरण उचित ढङ्गको नभएको हुँदा म आज प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम विशेष कारणले गर्दाखेरि कार्यसूचीबाट हटाएको बेहोरा जानकारी गराउँदछु।
लगतै सभामुख देवराज घिमिरेले प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम कार्यसूचीबाट हटाइएको जानकारी गराए। आज प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रश्नोत्तर कार्यक्रम राखिएको दिन रासोपाका सांसदहरू कालो कपडा र निलो रिबन सहित संसद भवन पुगेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सदनमा बोल्न नदिएकोले बहिष्कार गर्नु परेको बताएको छ। बैठक बहिष्कार गरेर बाहिरिएपछि पत्रकार सम्मेलन गर्दै रासोपा सांसदहरूले आजको बैठकमा बोल्न नदिएकाले बहिष्कार गर्नु परेको बताएका हुन्। पत्रकार सम्मेलनमा सांसद सुमना श्रेष्ठले आजको बैठकमा प्रधानमन्त्रीलाई सुनाउनका लागि विषय तयार पारिएको सामग्री पढेर सुनाएका थिइन्।
छन्, किनभने मानिसहरूले मत हालेका हुन्छन्। अहिले म एक्लै देखिए तापनि, यहाँ मान्यज्यूहरू एक्लै एक्लै देखिए तापनि उहाँहरू सबैजनाले एउटा मत लिएर आउनु भएको छ, त्यो मतको प्रतिनिधि हो। त्यसकारणले आज एकजना सांसद पनि सदनमा उभिनु भएको छ भने उहाँ केही कुरा राख्नको लागि उभिनु भएको हो, जनताको कुरा राख्न उभिनु भएको हो। त्यसको लागि चाहिँ संसदले सुन्ने वातावरण सिर्जना गर्नुपर्छ। जनताको आवाज सुन्ने थलो हो भन्ने अनि सुन्दै नसुन्ने वातावरण सिर्जना भयो भने यो सदनको औचित्य के हुन्छ?
प्रधानमन्त्री देशकै अभिभावक हुने भन्दै उनले अभिभावकत्व ग्रहण गर्नुपर्ने प्रधानमन्त्रीलाई सुनाउनका लागि तयार पारिएको सामग्री बोल्न नदिएपछि मिडिया मार्फत सार्वजनिक गर्नु परेको बताइन्। प्रतिनिधि सभाको बैठक सुरु भए लगत्तै रासोपा र राप्रपा सांसदहरू आफ्नो ठाउँबाट उभिएर विरोध जनाएका थिए। सभामुख घिमिरेले उनीहरूलाई बस्न आग्रह गरे पनि उनीहरूले मानेनन्।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सरकारले संसदलाई हेपेको टिप्पणी गरेको छ। शुक्रबार प्रतिनिधि सभाको बैठक सुरु भए लगतै आकस्मिक समय लिएर बोल्दै माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले यस्तो टिप्पणी गरेका हुन्। बारम्बार संसदको कार्यसूची आउने र कार्यसूचीमा आएको विषय हटाउने भइरहेको उनले बताए। पाण्डेले कार्यसूचीमा विषय हटाउने र हटाइनेको कारण के भन्दै प्रश्न गरेका छन्। बजेटको मन्त्रालयगत छलफलमा सम्बन्धित मन्त्रीको अनुपस्थिति रहेको भनेर पनि उनले प्रश्न उठाए। मन्त्रीको अनुपस्थितिमा छलफल चलाउनु प्रतिनिधि सभा नियमावली विपरीत हुने उनले बताए।
सम्माननीय सभामुखज्यू, सरकार यो सदनलाई यति हेपेको छ कि यसको बयान गरी साध्य नै छैन। बारम्बार हामीलाई सदनबाट कार्यसूची आउँछ, ती कार्यसूचीहरू हटाइन्छ। कारण के भनेर हामी सम्मानितसँग सोध्छौँ, मन्त्रीको उपस्थिति छैन। सरकार सदनमा आन्दोलन भएको यत्रो समय भयो, त्यसको जवाबदेही पनि छैन। सम्माननीय प्रधानमन्त्रीज्यू यहाँ उपस्थित हुनुभयो, अहिले आज दिएको कार्यसूचीमा पनि मन्त्रीहरू सबै उपस्थित हुनुहुन्न।
मन्त्रीको उपस्थिति बेगर छलफल गराए प्रतिनिधि सभा नियमावलीको ठाडो उल्लङ्घन हुने उनले बताए। नियमावलीलाई हामीले पालना गर्नुपर्ने अनि सरकारले चाहिँ पालना गर्न नपर्ने यो कहाँसम्मको अन्याय हो भन्ने उनको प्रश्न छ। समयमै मन्त्रालयगत बजेटको किताब नपाएका कारण सांसदले खर्च कटौतीको प्रस्ताव समेत राख्न नपाएको उनको गुनासो छ। संसदमा जारी रहेको अवरोध हटाउन पनि सरकारले अग्रसरता नलिएको उनको आरोप छ।
सम्बन्धित मन्त्रीको अनुपस्थितिमै बजेटको मन्त्रालयगत छलफल अघि बढेपछि सत्तारूढ दलकै सांसदले प्रश्न उठाएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले नै सदनमा मन्त्री अनुपस्थित भएको भनेर प्रश्न उठाएका हुन्। सभामुख देवराज घिमिरेले आफ्नो ध्यानाकर्षण भएको बताएका छन्। काङ्ग्रेस सांसद खतिवड़ाले संस्कृति मन्त्री र युवा तथा खेलकुद मन्त्री अनुपस्थित रहेको भनेर प्रश्न उठाए। त्यसपछि बजेटमाथि बोल्न रोस्टम पुगेका अर्का सांसद अमरेश कुमार सिंहले महिला बालबालिका मन्त्री पनि अनुपस्थित रहेको जानकारी गराए।
युवा खेलकुद मन्त्रालय, भौतिक पूर्वाधार, सहरी विकास, महिला बालबालिका, उद्योग र भूमि सुधार देखिएको छ। त्यसमध्ये मैले सहरी विकास, संस्कृति मन्त्री र युवा खेलकुद मन्त्री यहाँ उपस्थित हुनुहुन्न, मन्त्रीलाई उपस्थित गराएर कार्यक्रम सुरुवात गरियोस्।
सभामुख घिमिरेले त्यसप्रति ध्यानाकर्षण भएको भनेर बस्न आग्रह गर्दा काङ्ग्रेस सांसद खतिवड़ाले मन्त्रीको उपस्थिति छैन के बस्नु भनेर जवाफ दिएका थिए।
सरकारले संघीय बजेटमा 3 करोड भन्दा कम योजना समावेश गर्न नपाइने भने पनि आर्थिक वर्ष 82-83 को बजेटमा टुक्रे बजेटहरूको कमी छैन। राष्ट्रिय गौरवको आयोजनाहरू पूरा गर्ने गरी बजेट ल्याउने प्रतिबद्धता व्यक्त गरेको सरकारले 20वटा योजनाका लागि 1000 रुपैयाँ समेत छुट्याएको छ। कथनी र करणीमा सधैँ फरक पर्ने सरकारको प्रवृत्ति बजेटमा पनि देखिएको हो।
संघीय बजेटमा 3 करोड रुपैयाँ भन्दा मुनिका टुक्रे योजना समावेश नगर्ने मन्त्री परिषदले निर्णय गर्यो। त्यसै अनुरूप अर्थमन्त्री विष्णु पौडेलले प्रतिबद्धता पनि व्यक्त गरे। पहिला भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत सबैभन्दा बढी टुक्रे बजेटका योजनाहरू हुन्थे, तर यसपालि सरकारले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयतर्फ खुद्रे आयोजना तुलनात्मक रूपमा रोक्न सफल देखिएको छ। आर्थिक र प्राविधिक रूपले उपयुक्त देखिए मात्र सडक आयोजना अगाडि बढाउने घोषणा नै सरकारले गरेको छ। फलस्वरूप भौतिक मन्त्रालयको बजेट गत आर्थिक वर्षकै हाराहारीमा आएको छ। यसका बावजुद भौतिक मन्त्रालयमा 500 भन्दा बढी खुद्रे आयोजना परेको छ। तर सरकारले सहरी विकास मन्त्रालयको बजेट 26 अर्बले बढाएको छ। चालु आर्थिक वर्ष 2081-82 मा सहरी विकास मन्त्रालयको बजेट 92 अर्ब 63 करोड थियो। यस वर्ष बढाएर 1 खर्ब 18 अर्ब पुर्याइएको छ। यो मन्त्रालयको बजेटमा करोड मुनिका करिब 4000 योजना समावेश छन्। अहिले सरकारको टुक्रे बजेट बाँड्ने मन्त्रालय सहरी विकास मन्त्रालय बनेको छ। यो मन्त्रालयको 20वटा योजनामा त जम्मा 1000 रुपैयाँ छुट्याइएको छ। 1 करोड भन्दा कम बजेट भएको योजनाहरू: बजेट 1000, योजना सङ्ख्या 20, बजेट 5 लाख, योजना सङ्ख्या 65, बजेट 10 लाख, योजना सङ्ख्या 187, बजेट 20 लाख, योजना सङ्ख्या 195, बजेट 40 लाख, योजना सङ्ख्या 418, बजेट 50 लाख, योजना सङ्ख्या 219, बजेट 70 लाख, योजना सङ्ख्या 321, बजेट 99 लाख, योजना सङ्ख्या 1। यसरी मन्त्रालयको कुल कार्यक्रम तथा योजनाको 59% रकम टुक्रे आयोजनाहरूमा बाँडिएको छ। सहरी विकासले आगामी आर्थिक वर्षका लागि 6755वटा योजना तथा कार्यक्रम बजेटमा राखेको छ। यसरी टुक्रे आयोजनामा बजेट छर्दा उपलब्धिमूलक नहुने अर्थविदहरूको भनाइ छ। यसले सरकारको विश्वसनीयतामाथि समेत प्रश्न उठ्ने उनीहरूको तर्क छ।
1000 रुपियाँदेखि लिएर अब 1 करोडभन्दा कमको बजेट नै हजारौँ 4000को हाराहारीमा रहेछ। सरकारले आफ्नो बजेट मार्फत, कार्यक्रम मार्फत, अब एउटा वित्तीय नीति मार्फत ल्याएको कुरा त्यो गलत हुन्छ भने त्यो चाहिँ के भने अब बिस्तारै विश्वास गर्ने ठाउँ चाहिँ झन् कम हुँदै जान्छ, घट्दै जान्छ।
महत्त्वपूर्ण आयोजनामा भने बजेट केन्द्रित देखिँदैन, न त आयोजना कार्यान्वयनको ढिलासुस्ती हटाउने ठोस योजना छ। अहिले पनि परम्परागत बजेट प्रणाली नै देखिन्छ।
जबकि हालसम्म राष्ट्रिय गौरवका आयोजनाहरू अन्तर्गत रहेका 24 आयोजनाहरूमध्ये 4वटा आयोजनाहरू मात्रै पूरा भएका छन्। टुक्रे बजेटकै कारण ठूलो आयोजनाहरू ओझेलमा पर्ने गरेका छन्।
त्यसरी अब यसरी प्रोजेक्टहरू चाहिँ छरिएर चाहिँ आउँदाखेरि अब त्यो प्राथमिकता प्राप्त र राष्ट्रिय महत्त्वको चाहिँ परियोजनाहरू पनि फेरि अब त्यो पुरा नहुने, बजेटको कारणले, बजेट सीमितताको कारणले चाहिँ पुरा नहुने भन्ने कुराहरू चाहिँ हुन जान्छ।
यसपालिको बजेट पनि राजनीतिक एजेन्डा व्यवस्थापनका लागि बजेट छर्ने प्रवृत्तिको निरन्तरताको रूपमै रहेको प्रष्ट भएको छ, जसले केही सीमित राजनीतिक दलका कार्यकर्तालाई फाइदा हुने देखिए पनि आम नागरिकको विकासको भोक मेटिने सम्भावना न्यून छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको दुम्कीवास स्थित बनै खोलामा बससँगै फँसेका 27 जनालाई सशस्त्र प्रहरी बलले उद्धार गरेको छ। विनय त्रिवेणी गाउँपालिका 1 दुम्कीवास स्थित खोलामा पानीको बहाव बढेपछि बसमा सवार यात्रुहरू फँसेका हुन्। काठमाडौँबाट दाङ जाँदै गरेको भे 1 ख 4085 नम्बरको बस गए राति 12 बजे सो खोलामा फँसेको थियो। यात्रुलाई सशस्त्र प्रहरी बलको नम्बर 31 गुलबाट खटिएका डीएसपी विनोद कार्की नेतृत्वको टोलीले उद्धार गरेको सशस्त्र प्रहरी बलले जनाएको छ। उद्धार सकिएको करिब 10 मिनेटमा खोलाले बस बगाएको छ। उद्धार ढिलाइ भएको भएमा मानवीय क्षति हुने जोखिम रहेको सशस्त्र प्रहरी बलले जनाएको छ। उक्त बसमा 3 बच्चासहित 38 जना यात्रु रहेका थिए। बाढीले बगाएको बस करिब 1 किलोमिटर तल फेला परेको थियो। गत पुसमा भारतीय ओभरलोड ट्रकले पुल भाँचिएपछि सडकमा डाइभर्सन बनाइएको थियो, तर वर्षासँगैको बाढीले पटक पटक डाइभर्सन बगाउँदा यातायात अवरुद्ध हुने गरेको छ। नारायणगढ बुटवल सडक खण्ड फेरि बन्द भएको छ। हिजो बेलुकी एकतर्फी खुलेको सडक रातिदेखि दुईतर्फी नै बन्द भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वले जनाएको छ।
काभ्रेको नमोबुद्ध नगरपालिका 5 लास्कोट स्थित रोसी खोलाको बाढीमा फँसेका 5 जनालाई सशस्त्र प्रहरीको टोलीले सकुशल उद्धार गरेको छ। ढुङ्गा गिटी निकाल्न भनेर टिप्पर र लोडरसहित राति करिब 9 बजेतिर खोलामा गएकाहरू 81 बाढी आएपछि फँसेका थिए। उनीहरूलाई राति 12 बजे नेपाल प्रहरी र नेपाली सेनाको समेत सहयोगमा सशस्त्र प्रहरीको टोलीले सकुशल उद्धार गरेको पाँचखाल स्थित सशस्त्र प्रहरीका गणपति प्रेम प्रसाईले जानकारी दिएका छन्। उद्धार गरिएका व्यक्तिहरूमा तेमाल गाउँपालिका 5 गिम्दीका 42 वर्षीय सञ्जय लामा, तेमाल गाउँपालिका 5कै 32 वर्षीय रेबन तामाङ, नमोबुद्ध नगरपालिका 5 डाँडा गाउँका 19 वर्षीय मुस्कान तामाङ, ओखलढुङ्गा घर भई नमोबुद्ध नगरपालिका 5 डाँडा गाउँ बस्ने 21 वर्षीय सागर राई र डोजर चालक दोलखाको भीमेश्वर नगरपालिका घर भई हाल डाँडा गाउँ बस्ने 29 वर्षीय समीर तामाङ रहेका छन्। जिल्ला प्रशासन कार्यालय काभ्रेले बुधबार नै सूचना जारी गर्दै बाढीको जोखिम भएकाले खोलामा नजान भनेको थियो, तर उनीहरू त्यसको बेवास्ता गर्दै ढुङ्गा गिटी निकाल्ने उद्देश्यले राति खोलामा जाँदा फँसेका थिए। उनीहरूलाई उद्धार गर्न सुरक्षाकर्मीहरू सफल भएकाले ठूलो मानवीय क्षति हुनबाट जोगिएको छ। राति भङ्गालमा फँसेको जानकारी कटुन्जे बेसी प्रहरी चौकीबाट प्राप्त हुन साथ सशस्त्र प्रहरी बल नेपालको अस्थायी सुरक्षा बेस IT park पनौतीबाट सशस्त्र प्रहरी नायब निरीक्षक भीमसेन केसीको नेतृत्वमा 10 जना र सशस्त्र प्रहरी बल नेपाल 15 नम्बर गणबाट सशस्त्र प्रहरी नायब उपरीक्षक लीलाबहादुर कार्कीको कमान्डमा 11 जनाको टोली खटिएको थियो। उद्धार टोलीले अप्पर रिभर क्रसिङ विधि र रोप रेस्क्यु विधि प्रयोग गरी उद्धार गरेको प्रसाईले बताएका छन्। उद्धार गरिएका सबै 5 जना एउटा लोडर र एउटा टिप्पर सकुशल रहेको प्रहरीले जनाएको छ। त्यसैगरी लगातारको वर्षासँगै बाँके, बर्दिया, दाङ, बागलुङ, पाल्पा र कास्कीमा बाढी आएको छ। बबई नदी अन्तर्गत बाँकेको बारगदह, बर्दियाको रानी जरुवा, कुर्मा गाउँ र रम्भापुर तथा दाङको पदमपुरमा बाढीले खतराको तह पार गरेको बाढी पूर्व अनुमान महाशाखाले जनाएको छ। यस्तै बर्दियाकै दौलतपुरमा रहेको कर्णाली नदीमा पनि बाढी आएको छ। नारायणी नदी अन्तर्गत बागलुङको बोबाङ, पाल्पाको जाल्पा र कास्कीको लुम्लेमा पनि बाढी आएको महाशाखाले जनाएको छ। लगातार पानी परिरहेका अरू ठाउँमा पनि बाढीको जोखिम रहेकाले सावधानी अपनाउन महाशाखाले आग्रह गरेको छ।
कास्कीको मादी गाउँपालिकामा पहिरोले 6वटा घरमा क्षति पुगेको छ। गैराती अविरल वर्षापछि खसेको पहिरोले मादी 1 खिलाङमा 2 र मादी 6 तप्राङमा 4वटा घरमा क्षति पुगेको हो। खिलाङमा घरमाथिबाट खसेको पहिरोले 2 घर सामान्य क्षति भएको र 2वटा भैँसी पुरिएर मरेको स्थानीयले बताएका छन्।
मादी 6 भेडी खर्कमा 3वटा र सयपत्री टोलमा 4वटा घरमा क्षति पुगेको मादी 6 का वडाध्यक्ष दिलबहादुर छेत्रीले जानकारी दिए। भेडी खर्कका स्थानीय वीरबहादुर राणाको 2वटा, सोही ठाउँका सन्तबहादुर राणा र सयपत्री टोलका सूर्यबहादुर मगरको घरमा क्षति पुगेको हो। घटनामा मानवीय क्षति भने भएको छैन। पहिरोका कारण 4वटै घरमा बस्न मिल्ने अवस्था छैन। पहिरो पन्छाउने काम भइरहेको छ।
लगातारको वर्षाका कारण बर्दिया, कैलाली र कञ्चनपुरका विभिन्न बस्ती डुबानमा परेका छन्। बाढी बस्तीमा पस्दा बर्दिया नगरपालिका 8मा क्षति पुगेको छ। बाढीले औरी बजार आसपासको घर र भरतपुर डुबानमा परेको छ। वर्षाका कारण बर्दिया नगरपालिका 7 स्थित दुई दाजुभाइको दुई हल राँगा र गोरु डुबेर मरेका छन्। बाढीका कारण 2 लाखभन्दा बढीको क्षति भएको पीडितले गुनासो गरेका छन्। पानी परिरहेकाले पशु चौपायालाई अग्लो ठाउँमा सार्ने काम भएको छ। उता सुदूरपश्चिमका विभिन्न जिल्लामा आज बिहानदेखि निरन्तर वर्षा भइरहेको छ। जल तथा मौसम पूर्व अनुमान महाशाखाका अनुसार आगामी केही दिनसम्म मौसम यस्तै रहने अनुमान गरिएको छ। कञ्चनपुरको बेलौरी, पर्सिया, कृष्णापुर, दोधारा चाँदनी, भम्का र ज्यामिरखाली आसपासका क्षेत्रमा अहिले पानी परिरहेको छ। डडेलधुराको चोरबण्डाली, गाईबाँधे र साउखर्क क्षेत्रमा पनि वर्षा भइरहेको छ। त्यस्तै डोटीको गैरा, दिपायल र झिङ्रातिर पनि पानी परिरहेको जनाइएको छ। बैतडीको सिद्धपुर आसपास, बझाङको थलाला क्षेत्र र अन्य केही स्थानमा पनि वर्षा भइरहेको छ। मौसमविदका अनुसार पश्चिमी वायु प्रणालीको प्रभावका कारण सुदूरपश्चिममा पानी परिरहेको हो। आगामी केही दिनसम्म हल्कादेखि मध्यम वर्षा जारी रहने अनुमान गरिएको छ। मौसमविदहरूले नदी किनार र पहाडी क्षेत्र नजिकका बासिन्दालाई सतर्क रहन आग्रह गरेका छन्।
यस वर्षको मनसुन आजबाट देशभर फैलिएको छ। यही जेठ 15 गते कोशी प्रदेशबाट भित्रिएको मनसुन 23औं दिनमा सुदूरपश्चिमसम्मै फैलिएको हो। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले आज असार 6 गते मनसुनी वायु सुदूरपश्चिम प्रदेशसम्म फैलिएको जनाएको छ। नेपालमा मनसुन भित्रिने सरदर मिति जुन 13 तारिक र बाहिरिने मिति अक्टोबर 2 तारिक हो। तर यस वर्ष 15 दिन अघि नै मनसुन नेपाल भित्रिएको थियो। विभागले यस वर्षको मनसुन अवधिमा देशका अधिकांश स्थानमा सरदरभन्दा बढी वर्षा हुने प्रक्षेपण गरेको छ। गण्डकी, लुम्बिनी र कर्णालीमा सबैभन्दा बढी प्रभाव पर्ने पूर्वानुमान छ। मनसुनका सुरुवाती दिनदेखि नै देशभर बाढी पहिरोले सडक अवरुद्ध हुने लगायतका घटनाहरू देखिएका छन्। यस वर्षको मनसुनमा 20 लाख भन्दा बढी व्यक्ति प्रभावित हुने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले अनुमान गरेको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। उपत्यकाको निकै व्यस्त सडकका रूपमा रहेको ललितपुर स्थित ग्वारको चोकमा फ्लाइओभर निर्माणले पूर्णता पाएको छ। भाका सार्दै सम्पन्न भएको फ्लाइओभर शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीले विधिवत रूपमा उद्घाटन गर्दैछन्। फ्लाइओभर निर्माणका क्रममा शास्ति भोगिरहेका सर्वसाधारण अब भने ट्राफिक जामको समस्याबाट मुक्त हुनेछन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक विभाग अन्तर्गत गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले काठमाडौँ उपत्यकामा निर्माण सम्पन्न बहुप्रतीक्षित ग्वारको ओभरपास परियोजना निर्माणको प्रक्रिया अगाडि बढाएको थियो। केन्द्रले 2 वर्षभित्र काम सम्पन्न हुने गरी 2078 साल फागुन 12 गते आशिष मसान्तरसम्म रेलिगेसन जेबी निर्माण व्यवसायी कम्पनीसँग ठेक्का सम्झौता गरेको थियो। यसरी 2080 साल फागुन 11 गते ठेक्का सम्पन्न गर्ने मिति तोकिएको थियो, तर तोकिएको समयसम्ममा पनि निर्माण सम्पन्न नभएपछि 2081 असारमा निर्माण सम्पन्न हुने गरी फेरि दोस्रो पटक म्याद थप भएको थियो। तर फेरि पनि तोकिएको समयमा पनि निर्माण सम्पन्न हुन नसकेपछि 2081 साल पुस 8 गते सम्पन्न गर्ने गरी म्याद थप भयो। आयोजनामा समस्या देखिएपछि गत पुस र माघमा गरी एक महिना जति आयोजना निर्माणको काम समेत ठप्प भएको थियो।
नेपालको सार्वजनिक ऋण 26.5 खर्ब माथि उक्लिएको छ। आन्तरिक भन्दा पनि बाह्य ऋणमा बढी जोड दिनु, लक्ष्य अनुसार खर्चको अनुपात नमिल्नु जस्ता प्रमुख कारण देखिएका छन्। लिइएको ऋण उत्पादनशील क्षेत्रमा भन्दा अनुत्पादनशील क्षेत्रमा केन्द्रित भएको विज्ञहरूले औँलाएका छन्।
फुर्ती साथ यो पनि गर्छु त्यो पनि गर्छु भन्न अलिक पहिले जस्तो नै आँट गरिरहेको छैन, किनभने खल्तीमा हुँदाखेरि न अलिकति आँट हुन्छ, राज्यको खल्तीमै ढिकुटीमै छैन भने त आँट गर्न पनि गाह्रो हुन्छ नि। धेरै मुस्किलले कताको रकम कता सारेर कसरी बनाउने भन्ने खालको स्थिति छ। तर पनि हामीले जो ओह्रालो लाग्दो अर्थतन्त्र हो त्यसलाई ब्रेक लगाएका छौँ र अब राम्रो लाग्दैन।
प्रधानमन्त्री स्वयं भनिरहेका छन्, देशको अर्थतन्त्र अत्यन्त शिथिल अवस्थामा छ। ऋण नलिई अहिले कुनै पनि काम गर्न नसक्ने अवस्था छ। पछिल्लो पटक केपी शर्मा ओली प्रधानमन्त्री भएपछिको 11 महिनामा मात्रै देशमा 2 खर्ब 71 अर्ब ऋण थपिएको छ। यो सहित नेपालको सार्वजनिक ऋण 26.5 अर्बमाथि उक्लिएको छ। कति पुग्यो सार्वजनिक ऋण? चालु आर्थिक वर्षको 11 महिनामा देशमा 2.25 खर्ब बढी सार्वजनिक ऋण थपिएर 26 खर्ब 54 अर्ब 66 करोड 8 लाख पुग्यो। यो ऋण कुल गृहस्थ उत्पादन जीडीपीको 43.47% हो। सरकारले तिर्नुपर्ने आन्तरिक ऋण 12 खर्ब 72 अर्ब 53 करोड र बाह्य ऋण 13 खर्ब 82 अर्ब 12 करोड पुग्यो। सरकारको तथ्याङ्क र नेपालको जनसङ्ख्यासँग तुलना गर्दा प्रत्येक नेपालीको थाप्लोमा 91,024 रुपैयाँ बराबर ऋण पुग्यो। सरकारले जेठ मसान्तसम्म सार्वजनिक ऋणको सावा र ब्याज बापत गरेको भुक्तानी। सरकारले 11 महिनाभित्र सार्वजनिक ऋणको सावा र ब्याज भुक्तानीमा मात्रै 3 खर्ब 29 अर्ब 60 करोड रुपैयाँ भुक्तानी। जेठ मसान्तसम्म सार्वजनिक ऋणको सावा र ब्याज बापत 3 खर्ब 29 अर्ब 60 करोड 69 लाख रुपैयाँ भुक्तानी। यो रकम चालु आर्थिक वर्षको संशोधित बजेट आकार 16 खर्ब 92 अर्ब 93 करोड 35 लाख रुपैयाँको 19.46% हो। बितेको 11 महिनामा 2 खर्ब 77 अर्ब 73 करोड 19 लाख रुपैयाँ आन्तरिक ऋण भुक्तानी, जसमा सावामा 2 खर्ब 23 अर्ब 35 करोड 94 लाख र ब्याज बापत 54 अर्ब 37 करोड 25 लाख रुपैयाँ भुक्तानी। बाह्य ऋणको सावा बापत 43 अर्ब 29 करोड 77 लाख र ब्याज बापत 8 अर्ब 57 करोड 73 लाख रुपैयाँ भुक्तानी। सावातर्फ 2 खर्ब 66 अर्ब 65 करोड 71 लाख र ब्याजतर्फ 62 अर्ब 94 करोड 98 लाख रुपैयाँ खर्च। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको तथ्याङ्क अनुसार 31 जेठ 2082 सम्म नेपालको सार्वजनिक ऋण 26 खर्ब 54 अर्ब 66 करोड रुपैयाँ पुगेको हो। तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2081-82 को 11 महिनामा मात्रै सरकारले 4 खर्ब 14 अर्ब 19 करोड ऋण लिएको छ। नेपाल सरकारको विदेशी मुद्रामा लिएको ऋण सोही मुद्रामा तिर्नुपर्छ। सोही कारण नेपाली मुद्रा कमजोर हुँदा त्यसले ऋणको भार समेत बढाइरहेको छ।
वैदेशिक ऋणको यो फरेन एक्सचेन्जबाट हामीलाई लस हुने बाहेक अरू हिसाबले हामीलाई फाइदामा छ। तर कहिलेकाहीँ फरेन एक्सचेन्जको यस्तो चाहिँ तपाईँको चाहिँ फ्लक्चुएसन हुन्छ। अब भनौँ न तपाईँको $100 बराबर 100 रुपियाँ अथवा 100 रुपियाँको बेलामा हामीले ऋण लिएका थियौँ होला। अहिले डलरको भाउ कति छ भन्नु त? कमसेकम तपाईँको चाहिँ नि 130 जति होला, 30-35 जति होला। भनेपछि त्यो 30-35 रुपियाँ त बढ्यो नि त। त्यो बढेको कारणले चाहिँ जस्तो त्यो 30-35 रुपियाँ बढेको कारणले हाम्रो 73 अर्ब रुपियाँ चाहिँ अहिले लोन थपिएको छ।
सरकारले पछिल्लो समय लिने ऋणमध्ये आन्तरिक बाह्य ऋणलाई जोड्नु पर्ने भए पनि अहिलेको अवस्थामा आन्तरिक ऋणमा सरकार केन्द्रित भएको देखिन्छ। बाह्य ऋणको ब्याजदर न्यून अर्थात् बढीमा 1% ब्याजदरमा ऋण उपलब्ध हुन्छ। यता आन्तरिक ऋणको ब्याजदर 7% देखि 11% सम्म तिर्नुपर्छ। जसअनुसार सरकारले अपेक्षा गरे अनुसार बाह्य ऋण लिन सकेको छैन।
अब हाम्रो यहाँको चाहिँ नि जनशक्तिले अथवा हाम्रो यहाँको संयन्त्रले काम गरिदियो भने वैदेशिक लोन हामीले प्राप्त गरिरहन्छौँ, किनभने स्पेसिफिक चाहिँ नि बोन्डको रूपमा आएको हुन्छ त्यो, होइन, अन्यत्र खर्च गर्न पाइँदैन। यहाँका मान्छेले काम गर्दैनन्, यहाँको चाहिँ हाम्रो चाहिँ निकायले काम गर्दैन, विद्युत प्राधिकरणले काम गर्दैन, तपाईँको चाहिँ नागरिक उड्डयन प्राधिकरणले काम गर्दैन अथवा अन्य निकायले काम गर्दैनन् भने अनि काम नगरेपछि त पैसा पाइँदैन। त्यसरी चाहिँ नि वैदेशिक लोनमा अलिकति चाहिँ हाम्रो अपेक्षित प्राप्ति भएको छैन।
विज्ञका अनुसार सार्वजनिक ऋण लिनु आवश्यक छ। यद्यपि नेपालमा जुन प्रयोजनका लागि ऋण लिने गरिएको छ उक्त प्रयोजनका लागि मात्रै नभएर ऋण दुरुपयोग हुने गरेको छ। विज्ञका अनुसार यसरी ऋणको दुरुपयोग नहुने र प्रतिफल पनि नहुने हो भने देशमा अझै ठूलो मात्रामा ऋण थपिने अवस्था छ, जसका कारण ऋण परिचालन पुँजी निर्माण हुने क्षेत्रमा गर्नुपर्नेमा विज्ञले जोड दिएका छन्।
बिजुलीको ठाउँमा हैन, बिजुली उत्पादन गर्ने कुरामा, सडक निर्माण गर्ने कुरामा, अब कतै विपद व्यवस्थापनमा हुन्छ, त्यस्तोमा त ऋण चाहिने नै हो, हाम्रो पैसाले मात्रै त पुग्दैन। तर चाहिँ हाम्रो कस्तो भयो भने लिआएर अनुत्पादनशील क्षेत्रमा खर्च गर्ने, जथाभावी खर्च गर्ने वैदेशिक भ्रमणमा खर्च गरिदिने, त्यस्तो भयो भने त्यस्तो चाहिँ गर्नु हुँदैन। तर ऋण लिने पनि फेरि एउटा सीमा हुन्छ। हामी सीमा नाघ्न खोजिसकेका छौँ, यो सीमा नाघ्नु हुँदैन।
लागत लाभ विश्लेषण, खुद वर्तमान मूल्य र आन्तरिक प्रतिफल दर विश्लेषण गरी प्रचलित पुँजीको लागत भन्दा वित्तीय आन्तरिक प्रतिफल बढी भएमा नाफामूलक आयोजना आन्तरिक ऋण उपयोग गर्न विज्ञहरूको सुझाव छ। त्यस्तै आर्थिक आन्तरिक प्रतिफल दर बढी भएका सामाजिक क्षेत्रमा मात्रै उपयोग गर्न सकिने उनीहरूको भनाइ छ।
प्रदेशसभा खारेज गर्न सरकारलाई अनुरोध गर्ने प्रस्ताव धुलीखेल नगरपालिकाको 17औं अधिवेशनले सर्वसम्मतिबाट पारित गरेको छ। वडा नम्बर 2 का अध्यक्ष तथा नगरसभा सदस्य अर्जुन नेउपानेले गरेको प्रस्ताव सर्वसम्मतिले पारित भएको हो। आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम र विनियोजित आर्थिक ऐनहरूमा गम्भीर प्रश्न खडा भएको भन्दै उनले सो प्रस्ताव पेश गरेका थिए।
नेपालको संविधान अनुसार बनेको प्रदेश सरकारको आब 82-83 को नीति तथा कार्यक्रम र विनियोजित आर्थिक ऐनहरूका विषयमा गम्भीर प्रश्न खडा भएकोले प्रदेश सरकार खारेज गरी प्रदेश सरकारलाई विनियोजित बजेट सिधा स्थानीय तहमा विनियोजन गर्नको लागि यस सभा मार्फत सङ्घीय संसदमा प्रस्ताव पेश गर्न यस सम्मानित सभा मार्फत प्रस्ताव पेश गर्दछु।
नगर प्रमुख अशोक कुमार ब्यान्जुले प्रस्तावलाई समर्थन गर्दै यो निर्णय लोकतान्त्रिक प्रक्रियाको अङ्ग भएको बताए। उनले कुनै पनि सरकार प्रभावकारी रूपमा सञ्चालन हुन नसकेको अवस्थामा त्यसको विरोध गर्ने अधिकार जनप्रतिनिधिलाई रहेको भन्दै नगरसभाले सर्वसम्मत निर्णय गरेको जानकारी दिए। नगरसभाले प्रदेश खारेजीको प्रस्तावसहित अन्य 27वटा निर्णय पनि गरेको छ। यसैगरी नगरसभाले आगामी आर्थिक वर्ष 82-83 का लागि 1 अर्ब 18 करोड 48 लाख 50 हजार रुपैयाँको बजेट सार्वजनिक गरेको छ। नगरसभाले यो बजेटलाई सर्वसम्मत रूपमा पारित गर्दै प्राथमिकताका क्षेत्रमा खर्च व्यवस्थापन गर्ने योजना बनाएको छ। धुलीखेल नगरपालिकाले पुँजीगत खर्च 80 करोड 4 लाख 11 हजार, चालु खर्च 36 करोड 86 लाख 39 हजार र वित्तीय व्यवस्थापनका लागि 1 करोड 50 लाख 70 हजार छुट्याएको छ।
कर्मचारी तन्त्रको चर्को दबावकै बीच प्रतिनिधि सभाको कार्यसूचीबाट संघीय निजामती सेवा विधेयक हटेको छ। 2 वर्ष कुलिङ पिरियड राख्ने प्रावधानलाई लिएर दलहरू बीच नै विमति रहेको अवस्थामा सदनमा विधेयक अड्किएपछि नेपालको राजनीति समेत दुई खेमामा विभाजित भएको छ। साथै व्यवस्थापिकामाथि कार्यपालिकाले हस्तक्षेप गरेको भन्दै सरकारको नियतमाथि चौतर्फी प्रश्न उठेको छ।
कर्मचारी तन्त्रलाई नेपालमा स्थायी सरकार मानिन्छ। यही स्थायी सरकारले यतिबेला अस्थायी सरकार अर्थात् प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई दबावमा पारेको छ। फलत मंगलबार कार्यसूचीमा परेको निजामती सेवा विधेयक बिहिबार कार्यसूचीबाटै गायब भयो। यसको मुख्य कारण हो कर्मचारीको हकमा लागू गर्न लागि 2 वर्षको कुलिङ पिरियड। राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भएर प्रतिनिधि सभामा पेश भएको यो विधेयक अघि नबढाउन कर्मचारी नेताहरूको चर्को दबाव रहँदै आएको छ। मुख्य सचिव एकनारायण अर्याल लगायत सचिवहरूले राजनीतिक दलका शीर्ष नेताहरूलाई भेटेरै यो व्यवस्था हटाउन माग गर्दै आएका थिए। उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि दबाब दिइरहेका छन्। फलत उनकै दबाबमा संसदको कार्यसूचीबाट यस विधेयक पास गर्ने कार्यसूची हटाइएको हो। यससँगै व्यवस्थापिकामाथि कार्यपालिकाले हस्तक्षेप गरेको भन्दै चर्को आलोचना सुरु भएको छ। त्यसो त राजनीतिक दलका नेताहरूले पनि यो विधेयक कार्यसूचीमा नपरेको भन्दै आपत्ति जनाउँदै आएका छन्। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले अघिल्लो बैठकमा निजामती सेवा विधेयक पारित गर्ने कार्यसूची रहे पनि बिहिबार कार्यसूचीमा नपरेको भन्दै उनले सरकारको नियतमाथि प्रश्न उठाए। महत्त्वपूर्ण विधेयक यथाशीघ्र पारित हुने परिस्थिति निर्माण होस् भनेर माओवादीले संसद बैठकको अवरोध खोलेको भन्दै उनले सरकारको बोली र व्यवहारमा तालमेल नमिलेको आरोप लगाए।
सरकार भन्छ एकातिर यो विधेयक छिटो प्रस्तुत गर्ने हो, छिटो ल्याउने हो, तर व्यवहारमा भन्छ एक थोक, गर्छ एक थोक। यस कारणले सरकारलाई म के भन्छु भने यो विधेयक अविलम्ब पारित गरेर देशमा भएको निजामती कर्मचारी मात्रै होइन, समग्र स्थानीय सरकार, प्रदेश सरकार सबैको समस्या हल गर्नुपर्छ। यो कुरा फेरि पनि म प्रमुख प्रतिपक्षी दलको तर्फबाट सम्मानीय सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु।
अर्का सांसद राजेन्द्र पाण्डेले पनि उच्च पदस्थ कर्मचारीको दबावमा संघीय निजामती विधेयकमा राखिएको कुलिङ पिरियड हटाउन लागेको भन्दै त्यसको विरोध गरेका छन्। संयुक्त राजीनामा दिन्छौं भनेर कर्मचारीले धम्क्याएकोले सरकार डराएको भन्दै उनले खुट्टा नकमाउन प्रधानमन्त्री ओलीलाई सुझाव दिएका छन्।
हामी सबै सचिव एकैचोटि राजीनामा दिन्छौँ भनेर पनि घुर्की लाए। मैले भने 22-24 जनाको जीवन सुध्रिन्छ, यी गए के फरक पर्छ भने त्यही सिनियर सहसचिवहरू छन्, ती सबैलाई फेरि सचिव बनाइदिन सकिन्छ। एकै दिनमा 22-25 जनाको भाग्य पनि बन्छ। त्यसो भने गए हुन्छ, हटाइदिए हुन्छ। यो न्यु खोज्ने हो भने कर्मचारी भएर गुटबन्दी गर्ने भनेको यो त राज्य व्यवस्थाको विरुद्धको यो अपराध हुन्छ।
निजामती विधेयक संसदमै अड्किएकोमा प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले समेत आपत्ति जनाएका छन्। उनले समितिबाट निर्विरोध पास भएर सदनमा पेश गरिएको विधेयक छिट्टै अगाडि बढाउन सरकारसँग माग गरे।
राज्य व्यवस्था तथा सुशासन समितिबाट हामीले पेश गरेको निजामती विधेयक पनि यहाँ आएर बसेको छ। कार्यसूचीमा आज प्रवेश गरेको देखिन, छिट्टै चौपरी कार्यसूचीमा आएर पारित हुने विश्वास मैले लिएको छु।
निजामती सेवा विधेयकको कुलिङ पिरियडको विषयमा सत्ता साझेदार दलहरू नेकपा एमाले र कंग्रेस बीच नै एकमत छैन। एमाले संसदीय समितिमा समेत कुलिङ पिरियड हटाउन माग गरेको थियो, तर कंग्रेस र माओवादी केन्द्र 2 वर्ष कुलिङ पिरियड राख्न सहमत भएपछि एमाले बाध्य भएर यो विधेयकमा समर्थन जनाएको थियो। समितिबाट पारित भएको विधेयक सरकारको इसारामा संसदमा रोकिएपछि यति बेला चौतर्फी विरोध भइरहेको छ।
दैलेख जिल्लाको जलजले चर्चाको विषय बनेको छ। यसको कारण हो चीनको जियोलोजिकल सर्वे कम्पनीले दैलेखको जलजलेमा मिथेन ग्यासको विशाल भण्डारण स्थल रहेको तथ्य फेला पर्नु। यो तथ्यले नेपालको आर्थिक रूपमा सबल बन्ने सपनामा आशाको किरण थपिने संकेत देखा परेको छ।
नेपाल र चीन बीच 2019मा पेट्रोलियम अन्वेषण परियोजनाका निम्ति G2G सम्झौतापछि 2078 वैशाख 28 गतेदेखि सुरु गरिएको पहिलो ड्रिलिङ कार्य 4013 मिटर गहिराईमा पुर्याइएको थियो। त्यहाँबाट सङ्कलन गरिएका नमुनाको परीक्षणमा 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यासको भण्डारण रहेको पुष्टि भएको छ। यो जम्मा 4वटा सम्भावित कुवा मध्ये पहिलो कुइकानको मात्रै प्रारम्भिक नतिजा हो। बाँकी 3 कुइकानको प्रारम्भिक अनुमान अनुसार जलजले क्षेत्रमै कुल 430 अर्ब घनमिटर ग्यास हुने प्रक्षेपण गरिएको छ। यसले करिब 50 वर्षसम्म नेपालको ग्यास आवश्यकतालाई पूरा गर्न सक्ने सम्भावना देखिएको छ।
हामीहरूले यो चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा यो China Aid on Oil and Gas Resources Survey Project अन्तर्गत चाहिँ यो अन्वेषण कार्यबाट दैलेख जिल्लाको भैरवी गाउँपालिकाको जलजलेमा अन्वेषणात्मक ड्रिलिङ कार्य गरेका थियौँ हैन। ग्यास, प्राकृतिक ग्यास रहेको र भन्ने कुरा आएको छ।
खानी तथा भूगर्भ विभागका अनुसार चिनिया कम्पनीले हाल बुझाएको तथ्यसहितको प्रतिवेदन प्रारम्भिक हो। ग्यासको गुणस्तर, व्यावसायिक उत्पादनको सम्भाव्यता र आर्थिक लाभांशको विषयमा अझ विस्तृत परीक्षण भइरहेको छ। चिनिया कम्पनीले सन् 2025 डिसेम्बरसम्म अन्तिम प्रतिवेदन दिने तयारी गरेको छ। सोपछि डिसेम्बरभित्रै व्यावसायिक उत्पादन परीक्षण सुरु गर्ने सरकारी योजना रहेको बताइएको छ।
अब हामीहरूको यो विस्तृत प्रतिवेदन चाहिँ अब प्राप्त हुने भनेको हाम्रो यो 2025 को अन्त्यसम्ममा यो विस्तृत प्रतिवेदन चाहिँ प्राप्त हुने हाम्रो छ हैन। अनि त्यस सँगसँगै यो हुँदै गर्दाखेरि अहिले यही प्रारम्भिक प्रतिवेदनको आधारमा पनि हामीहरूले गर्न सकिने, त्यही वेलमा चाहिँ गर्न सकिने खालको चाहिँ वेल विकासको काम, अरू चाहिँ त्यसको उत्पादकत्व परीक्षणको कामहरू हैन, त्यसमा चाहिँ हामीहरू अहिले पनि ब्याकग्राउन्डमा लागि नै रहेका छौँ।
अनुसन्धानका अनुसार दैलेखमा मिथेन ग्यास रहेको बुझिएको छ। मिथेन ग्यास पेट्रोल डिजेलको विकल्पमा स्वच्छ इन्धन मानिन्छ। मिथेन ग्यासबाट गाडी चलाउन, बिजुली उत्पादन गर्न र घरायसी प्रयोजनमा बत्ती बाल्न पनि सकिन्छ। दैलेखको जलजले स्थित हाल जारी रहेको परियोजना स्थलको जमिनमा आफैबाट बल्ने ग्यास र तेल जस्तै पदार्थ चुहिने देखिएपछि अन्वेषणको निम्ति नेपाल सरकारले चीनसँग परियोजनाको सम्झौता गरेको हो।
तर वैज्ञानिक रूपमा यसको पुष्टि गर्न 2036 सालदेखि प्रयास हुँदै आएको हो। 2072मा संविधान जारी गरेपछि भारतले लगाएको नाकाबन्दीले मुलुकभर इन्धन सङ्कट सिर्जना गर्यो। यसपछि स्वदेशी ऊर्जा स्रोतप्रति सरकार गम्भीर बन्न बाध्य भयो। त्यही पृष्ठभूमिमा दैलेखमा पेट्रोलियम पदार्थको खोजीको चर्चा चुलिएको थियो। 2075 माघमा नेपाल चीन बीच पेट्रोलियम अन्वेषणका लागि हस्ताक्षर भएको सम्झौताले एक प्राविधिक प्रगति मात्र होइन, रणनीतिक सन्देश पनि बोकेको छ। परियोजनाले अन्तिममा सार्थकता पाएपछि दैलेखवासी तथा सरोकारवाला निकाय उत्साहित भएका छन्। उत्खनन, प्रशोधन, आपूर्ति श्रृङ्खला तथा प्राविधिक काममा संलग्न जनशक्तिका कारण स्थानीय स्तरमा रोजगारीको अवसर वृद्धि हुने र उद्योग मैत्री वातावरण बन्ने विश्वासको आशा जागृत भएको छ। मुलुकको ऊर्जा सुरक्षाका लागि यो परियोजना एक ऐतिहासिक अवसर साबित हुन सक्ने विश्वास लिइएको छ। प्रारम्भिक अनुमान अनुसारको भण्डारण पुष्टि भएमा नेपाल इन्धन आयातमा निर्भर हुनुपर्ने अवस्थाबाट बिस्तारै मुक्त हुँदै स्वदेशी स्रोतबाट नै ऊर्जा उत्पादन र वितरण गर्न सक्ने अवस्थामा पुग्ने बताइन्छ।
नेपालमा इभी गाडीप्रतिको क्रेज बढ्दै गएको विषयलाई मध्यनजर गर्दै गाडीका विक्रेता कम्पनीहरूले इभी गाडी सार्वजनिक गर्ने क्रम पनि जारी छ। एकपछि अर्को इभीका नयाँ नयाँ गाडी भित्रने क्रमले निरन्तरता पाइरहँदा नेपाली सडकमा पनि दिनहुँ नयाँ ब्रान्डका गाडीको चाप बढ्दै गएको देखिन्छ। यता इभी गाडीको आयात बढ्दा इन्धन आयातमा भने कमी आएको तथ्याङ्कले देखाएको छ।
विगत 2-4 वर्ष अघिको तुलनामा हाल इभी प्रयोगकर्ताको संख्या उल्लेख्य रूपमा वृद्धि हुँदै गएको छ। नेपालका सडकमा विभिन्न ब्रान्डका विद्युतीय गाडीहरूको चाप बढेको देखिन्छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2080-81 को 11 महिनामा मात्रै विभिन्न देशबाट 11,438वटा इभी सवारी भित्रिएका छन्। त्यो बेला 28 अर्ब 79 करोड 17 लाख रुपियाँभन्दा बढी मूल्यको उक्त गाडी भित्रिएका हुन्। पछिल्लो 10 महिनामा 24 अर्ब 55 करोड मूल्य बराबरको 23,933 गाडी भित्रिए, जुन अहिलेसम्मको सबैभन्दा बढी हो।
प्रदूषणको हिसाबले पनि इभी गाडीको महत्त्व अथवा प्रयोगकर्ताहरूले त्यो बुझेर र केही वर्ष अगाडिदेखि सरकारले पनि यसलाई चाहिँ नि एउटा सहुलियतपूर्ण दरमा आयात गर्नको लागि दर रेट तोकेको आयात करमा कमी थियो, जसको कारणले गर्दा आयातकर्ताहरू र प्रयोगकर्ताहरू यसमा बढी आकर्षित भए र विगतका वर्षहरूमा क्रमशः हेर्दै जाँदा यो चाहिँ आयात बढ्दो क्रममा नै देखिन्छ।
नेपालमा अपग्रेड वा गाडीमा नयाँ फिचर थपेर ल्याई लन्च गर्ने परिपाटी पनि उत्तिकै छ। सरकारले इभी गाडीलाई दिएको प्राथमिकता साथै यसको भौतिक पूर्वाधार निर्माणमा दिएको जोडका कारण पनि सर्वसाधारण समेत इभी प्रति सकारात्मक छन्। निजी क्षेत्र आफैले पनि यसको आवश्यक पूर्वाधार धमाधम तयार गरिरहेका छन्। नेपालमा अहिले विभिन्न ब्रान्डका इभी गाडी भित्र्याउनेहरूको होडबाजी नै चलेको छ। इभी गाडी विक्रेताहरू पनि विद्युतीय गाडीहरूको माग र बिक्री वितरण बढ्दा उत्साहित देखिएका छन्।
राम्रो फ्लो बनिरहेछ होइन, किनकि आगामी केही समयमै हामीले लगभग 3 मन्थ्स ब्याक हामीले नयाँ गाडी लन्च गरेका छौँ नेपालमा ZSEV, जसको डिमान्ड एकदमै हाई छ र त्यसले गर्दा मतलब के हुन्छ, मान्छेहरूको इच्छुक मान्छेहरू आइरहेछन् होइन, हाम्रो बारेमा कल गरिरहेछन्, हामीलाई गाडीको बारेमा बुझ्नको लागि भिजिट गरिरहेछन् होइन। सो ओभरअलमा यदि हेर्नुहुन्छ भनेपछि मार्केट एक लेभलमा एउटा राम्रै पोजिटिभिटीतिरै गइरहेछ।
बजारमा इभी प्रयोगकर्ता बढिरहँदा मानिसहरू बिस्तारै डिजेल पेट्रोलबाट चल्ने गाडीभन्दा विद्युतीय गाडीप्रति आकर्षण बढ्दो छ। अन्य गाडीहरूभन्दा सस्तो पनि, त्यसमाथि पटक पटक सर्भिसिङ गर्नु र महँगो डिजेल पेट्रोल पनि नचाहिने भएका कारण पनि उनीहरू आकर्षित देखिएका छन्।
यसको विशेषता चाहिँ अब चढ्नलाई कम्फर्टेबल छ, अनि त्यसपछि अब तपाईँको 6-7 हजार नर्मल कमाइ हुन्छ। अब अहिले इनड्राइभ पठाओको यो इलेक्ट्रिक जमानामा चाहिँ तपाईँको अब यसमै बढी टिप आउँछ, कम्फर्टहरू अनि कम्फर्ट हुन्छ, अनि एसीहरू चल्ने भएकोले अहिले गर्मीको बेलामा चाहिँ राम्रै छ सर।
यसमा इभी गाडी प्रयोगकर्ताहरू पनि इभी गाडीको माग र आयात बढिरहँदा यता इन्धन आपूर्तिमा भने कमी आएको छ। वार्षिक 17 लाख किलो लिटर आयात हुने डिजेल पछिल्लो समय 11 लाख किलो लिटरमा खुम्चिएको छ। पहिले वार्षिक 4-5 हजारवटा आयात हुने विद्युतीय गाडी पछिल्ला वर्षहरूमा 10-12 होइन 20 हजारभन्दा बढी आयात हुन थालेका छन्। जसरी नेपालमा विद्युतीय गाडीहरूको प्रयोग बढेको छ, त्यसरी नै डिजेलको आयात पनि घट्दै गएको देखिन्छ। पछिल्लो 10 महिनामा 1 खर्ब 2 अर्ब 38 करोड बराबरको 11,47,657 किलोलिटर डिजेल र 53 अर्ब 55 करोड बराबरको 6,12,012 किलोलिटर पेट्रोल आयात भएको छ। यो निकै खुम्चिएको अवस्था हो।
दुवै चाहिँको आयात सङ्ख्या हेर्दाखेरि बढिरहेको अवस्था छ, जसको कारणले गर्दा हाम्रो इन्धन पेट्रोल डिजेल यी पनि त्यति नै आयातमा कुनै कमी आएको छैन।
इभी गाडीको प्रयोगमा अझ बढी प्रोत्साहित गर्न सके नेपालले इन्धन आयातबाट गुमाउँदै आएको अरबौं रकममा कमी आउने प्रश्न छ। कुन आर्थिक वर्ष कति विद्युतीय गाडी आयात भए? आर्थिक वर्ष 2074-75मा 5239वटा, आर्थिक वर्ष 2075-76मा 4745वटा, आर्थिक वर्ष 2076-77मा 575वटा मात्र, जसको कारण थियो विद्युतीय सवारीमा लगाइएको कर। आर्थिक वर्ष 2077-78मा 259वटा मात्रै, जसको कारण थियो विद्युतीय सवारीमा लगाइएको कर। आर्थिक वर्ष 2078-79मा 1807वटा, आर्थिक वर्ष 2079-80मा 4204वटा, आर्थिक वर्ष 2080-81मा 11,701वटा, 853वटा विद्युतीय मिनी र माइक्रो। आर्थिक वर्ष 2081-82को 10 महिनामा 23,933वटा। यसरी विद्युतीय सवारीको आयात बढ्दा इन्धन आपूर्तिमा भने कमी आएको छ। कुन आर्थिक वर्ष कति डिजेल पेट्रोल आयात भए? आर्थिक वर्ष 2075-76मा 17,18,955 किलोलिटर डिजेल, 5,47,288 किलोलिटर पेट्रोल। आर्थिक वर्ष 2076-77मा 15,00,273 किलोलिटर डिजेल, 5,12,712 किलोलिटर पेट्रोल। आर्थिक वर्ष 2077-78मा 17,13,745 किलोलिटर डिजेल, 5,91,458 किलोलिटर पेट्रोल। आर्थिक वर्ष 2078-79मा 17,54,933 किलोलिटर डिजेल, 7,38,536 किलोलिटर पेट्रोल। आर्थिक वर्ष 2079-80मा 14,08,494 किलोलिटर डिजेल, 6,80,807 किलोलिटर पेट्रोल। आर्थिक वर्ष 2080-81मा 14,11,440 किलोलिटर डिजेल, 6,87,931 किलोलिटर पेट्रोल। आर्थिक वर्ष 2081-82को 10 महिनामा 11,47,657 किलोलिटर डिजेल, 6,12,012 किलोलिटर पेट्रोल। यसरी हरेक आर्थिक वर्ष इभी गाडीको प्रयोग बढिरहँदा डिजेल र पेट्रोलको आयात भने निकै कम हुँदै गएको छ।
अब खेलकुद समाचार। त्रिकोणात्मक टी20 श्रृङ्खलाको अन्तिम खेलमा नेपालले आज घरेलु टोली स्कटल्यान्डको सामना गर्नेछ। स्कटल्यान्डको ग्लासगोमा खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। दुवै टोली खेल जितेर सिरिज आफ्नो नाममा गर्ने लक्ष्यमा रहनेछन्। नेपाल 3 खेलमा 2मा जित र 1मा हारका साथ अङ्क तालिकाको शीर्ष स्थानमा छ। स्कटल्यान्ड समान खेलमा 2मा हार र 1मा जितका साथ तेस्रो स्थानमा छ। नेपालले यो खेल जितेमा नेपालको 6 अङ्क हुनेछ, जसले तालिकाको शीर्ष स्थानमा रहँदै नेपाल च्याम्पियन हुनेछ। नेपालको भन्दा स्कटल्यान्डको रन रेट राम्रो रहेको छ। स्कटल्यान्ड विजयी भएमा नेपाल र घरेलु टोलीको अङ्क बराबरी हुनेछ। त्यस्तोमा रन रेटमा अघि रहेका कारण स्कटल्यान्ड च्याम्पियन हुनेछ। पहिलो भेटमा नेपालले स्कटल्यान्डलाई 2 विकेटले पराजित गरेको थियो। त्यसअघि नेपाल सोमबार नेदरल्यान्डसँग पराजित भएको थियो। बिहिबार अर्को खेलमा नेपालले नेदरल्यान्डलाई 6 विकेटले हराएको छ।
खेल समाचारसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। रासपाद्वारा प्रतिनिधि सभाको बैठक बहिष्कार, विरोधका कारण प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रम कार्यसूचीबाट हटाइयो। सरकारले संसदलाई हेपेको माओवादीको टिप्पणी।
23औं दिनमा देशभर फैलियो मनसुन। देशका विभिन्न नदी खोलामा सतर्कता पार गर्दै बाढी, केही स्थानमा पहिरोले क्षति। बर्दिया, कैलाली र कञ्चनपुरका विभिन्न बस्ती डुबानमा।
ललितपुरको ग्वार्कोमा निर्माण भएको देशकै पहिलो फ्लाइओभर आज उद्घाटन हुँदै दिउँसो 4 बजे प्रधानमन्त्री ओलीले उद्घाटन गर्ने।
गाजामा राहत लिन बसेका माथि इजरायलको बर्बरतापूर्ण आक्रमण। ह्युमेनिटेरियन फाउन्डेसनले राहत वितरण गरिरहेको समयमा भएको आक्रमणमा 12 जना स्थानीयको मृत्यु।
र त्रिकोणात्मक T20 श्रृङ्खलाको अन्तिम खेलमा नेपालले आज स्कटल्यान्डको सामना गर्दै उपाधि उचाल्न नेपाललाई जित्नै पर्ने दबाब।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम HD।
नमस्कार।
नमस्कार।